नेपाली किसानहरूले शनिबार राष्ट्रिय रोपाईं महोत्सव एवं धान दिवस मनाएका छन्। दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले किसानलाई मलको अभाव हुन नदिने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले 21औं राष्ट्रिय धान दिवस तथा रोपाईं महोत्सवको अवसर पारेर शनिबार चितवनको रत्ननगर स्थित बछौलीमा आयोजित एक कार्यक्रममा बोल्दै सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। गत वर्ष पनि मलको धेरै हाहाकार नभएको दावी गर्दै उहाँले यस वर्ष पनि मलको आवश्यक व्यवस्था हुने उल्लेख गर्नुभयो।
गत साल पनि मलको धेरै हाहाकार भएको होइन, मल आवश्यक मात्रामा व्यवस्था गरिएकै हो र यस वर्ष पनि मलको व्यवस्था हुन्छ, त्यो पनि एउटा तत्त्व हो भने बिउ बिजन, उचित बिउ बिजनको विकास पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
प्रधानमन्त्री दाहालले सरकारले खेतीबालीका लागि सिँचाइको अभाव हुन नदिने काममा विशेष ध्यान दिएको पनि बताउनुभयो। धान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा धान रोपाई गर्नुभएको छ। कार्यक्रममा राष्ट्रपति पौडेलसहित प्रथम महिला सविता पौडेल लगायत सहभागी हुनुहुन्थ्यो। रोपाईमा सहभागी राष्ट्रपति पौडेलले कृषि पेसा, श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन आफू प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको उल्लेख गर्नुभयो। असार 15 गतेलाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउने परम्परा छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष देशभर 9.8% मात्रै धान रोपाई भएको छ। गत वर्ष असार 15 गतेसम्म करिब 8.75% मात्र धान रोपाई भएको थियो। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार झण्डै 50% रोपाई मनसुनी वर्षाकै भरमा हुने गरेको छ।